दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज विशेष खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनीमा पुगेपछि के भयो त, किन जहाँ तै प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध हुन्छ, कसले लखट्यो त प्रधानमन्त्री केपी शर्मा ओलीलाई, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। म गृहमन्त्री हुँदा गुन्डाहरू लुकेर हिँड्थे, अहिले तिनैलाई मन्त्री बनाएको भन्दै वामदेव गौतमले आक्रोशित पोखेका छन्। दर्शक महानुभाव, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र दर्शक महानुभावहरू सुनिता डङ्गोलबीच निकै ठुलो यति बेला रस्साकसी चलिरहेको छ। उनले के के भनिन् त, नेकपा एमाले जिन्दाबाद भन्दा उनलाई अप्ठ्यारो तथा भारी परेको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। धनुषामा काङ्ग्रेसद्वारा राजेन्द्र लिङ्गदेलको पुतला दहन गरिएको छ। भाटभटेनी लुटपाटमा संलग्न काङ्ग्रेस सहमहामन्त्री यादवका छोरा 6 दिन थुनामा राखेर मुद्दा नचलाई छोडिएको खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट छ। बालेन्द्र शाहलाई सुनिता डङ्गोलले जवाब पड्काउँदै कटाक्ष गर्दै काठमाडौँ टावर अनावश्यक, महानगरको भ्रष्टाचार अख्तियारले खोज्नुपर्छ, बालेनले होइन भन्दै उनले भ्रष्टाचारीको बचाउ गरेकी छन्। यसबारे पनि विशेष रिपोर्ट छ। एमाले अहिले पनि मनमोहन अधिकारीले ल्याएको कार्यक्रमको जस पाइरहेको छ भन्दै केपी शर्मा ओलीप्रति विद्यादेवी भण्डारी हाबी भएकी छन्। विद्यादेवी भण्डारी सक्रिय भएपछि ओलीलाई अप्ठ्यारो परेको छ। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। सरकार र शिक्षक बीचको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ, आन्दोलन जारी रहने भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। र दर्शक महानुभावहरू, माया राईलाई पक्राउ गर्न अदालतको अनुमति छ तर गृह प्रशासनको आदेश छैन। नेपाली काङ्ग्रेस सांसद फरार सांसद दर्शक महानुभावहरू, सरकार तथा प्रहरी प्रशासनले नै किन संसदमै पुगेर हाजिर गरे तापनि बचाउ गरिएको छ त? संसदमै पुगेर हाजिर गरेर तीन बाहिरी के छन्, तीन घेराको प्रहरीले नदेखे चाहिँ गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभाव, आजको महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, धनुषामा नेपाली काङ्ग्रेसद्वारा राजेन्द्र लिङ्गदेलको पुतला दहन गरिएको छ। धनुषाको लक्ष्मी निमया नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको पुतला दहन गरेका छन्। हिजो अध्यक्ष राजेन्द्र लिङ्गदेलले सांसद बैठकमा नेपाली काङ्ग्रेसका छोराले भाटभटेनीमा लुटपाट गरेको भन्दै अभिव्यक्ति दिएका थिए। उनले सो अभिव्यक्तिप्रति आक्रोश व्यक्त गर्दै शनिबार आज नेपाली काङ्ग्रेस धनुषाका नेता तथा कार्यकर्ताहरूले आधा घण्टा पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको लक्ष्मी निया बजारमा चक्काजाम गर्नुका साथै र अध्यक्ष राजेन्द्र लिङ्गदेलको पुतला समेत दहन गरेका हुन्। लिङ्गदेलले निराधार अभिव्यक्ति दिएको भन्दै उनलाई तत्काल कारबाही गर्नुपर्ने माग काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले गरिरहेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले उनको अभिव्यक्तिप्रति माफी नमागे थप कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यति बेला भाटभटेनी लुटपाटमा संलग्न काङ्ग्रेस सहमहामन्त्री यादवका छोरा 6 दिनमा राखेर मुद्दा नचलाई छोडिएको खुलासा भएको छ। गत चैत्र 15 गते राजसंस्थावादीहरूले काठमाडौँको तीन कुने क्षेत्रमा गरेको प्रदर्शनपछि भएको लुटपाटमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवका छोरा संलग्नता रहेको खुलासा भएको छ। काठमाडौँको कोटेश्वरमा रहेको भाटभटेनी सुपर स्टोर लुटपाट र तोडफोडपछि सीसीटीभी फुटेज र टिकटक भिडियोको आधारमा समातिएका मध्ये एकजना काङ्ग्रेस सहमहामन्त्री यादवका छोरा रहेको खुलासा भएको हो। यादवका छोरालाई 6 दिन थुनामा राखेपछि राजनीतिक दबावमा छाडिएको स्रोतले बताएको छ। उनलाई छाडेपछि सँगै पक्राउ परेका अर्का एक व्यक्तिले मलाई चाहिँ किन थुन्ने भनेपछि ती लुटपाटमा संलग्नलाई के पनि 2 घण्टापछि छाडिएको बताइएको छ। शुक्रबार सांसद बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले उक्त विषयलाई उठान गरेका थिए। बैठकमा लिङ्गदेलले गृहमन्त्री रमेश लेखकलाई सोधेका थिए, हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ पर्नु भएको छ, किन छोड्नुभयो तुरुन्तै भनेर उनले प्रश्न उठाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने सांसदमै सहकारी ठगीमा फरार नेपाली काङ्ग्रेसकी सांसद राईलाई सरकारले संरक्षण दिएको छ। सहकारी ठगीमा फरार रहेकी नेपाली काङ्ग्रेसकी सांसद राईलाई सरकारले संरक्षण गरेपछि चर्को आलोचना भएको छ। सांसदमै पुगेर हाजिर गरेर उनी बाहिरिएकी छन्, तर तीन घेराको प्रहरीले नदेखे झैँ गरेको छ। बानेश्वर स्थित सांसद भवनमा प्रवेश गर्ने गेटहरूदेखि बैठक कक्षसम्म पुग्न सांसदहरूले कम्तीमा 3 सुरक्षा घेरा पार गर्नुपर्दछ। प्राय सबै प्रहरीले सबै सांसदलाई चिनेका पनि हुन्छन्, तर शुक्रबार 8 महिनादेखि फरार एक नेपाली काङ्ग्रेसकी सांसद सरासर सांसदभित्र पुगिन्, हाजिर गरिन् र फर्किन्। प्रहरीले देखेको नदेखे झैँ गर्यो। सहकारी ठगीमा प्रहरीको खोजी सूचीमा रहेकी काङ्ग्रेसकी फरार सांसद माया राई 8 महिनापछि सांसदमा उपस्थित भएकी हुन्। सांसद सचिवालयको सांसद सुविधा व्यवस्थापन महाशाखाका उपसचिव प्रदीप कुमार नेपालका अनुसार बजेट अधिवेशनको पहिलो दिन प्रतिनिधि सभा सदस्य राईले सांसदमै पुगेर हाजिर गरेकी छन्। हाजिर लगत्तै उनी हिँडेकी थिइन्। पक्राउ पुर्जी जारी गरेको प्रहरीले भने उनलाई सांसद भवन परिसरमा भेटाएन। अहिले गृह प्रशासनकै संरक्षणमा राईलाई सांसदमा उपस्थित गराइएको सांसदका पदाधिकारीहरूले बताएका छन्। उनले सांसदको तलब भत्ता पनि नियमित बुझेकी छन्। भोजपुरबाट आदिवासी जनजाति कोटातर्फ समानुपातिक सांसद राई काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको 2 अर्ब 65 करोड हिनामिनामा पक्राउ पुर्जी जारी भएपछि फरार थिइन्। उनी भदौ यता स्वतन्त्र समितिमा अनुपस्थित हुँदै आइरहेकी थिइन्। पक्राउ पुर्जी जारी भएर प्रहरीको गिरफ्तारी छल्दै हिँडेकी राई 18 माघदेखि 19 चैतसम्म 27वटा बैठक चलेको हिउँदे अधिवेशनमा एक दिन पनि उपस्थित भइनन्। राईले उपस्थितिको सूचना पनि दिइनन्। अधिवेशन सकिएको भोलिपल्ट संविधान र नियमावली विपरीत पद जोगाउन सांसद सचिवालयको कार्यव्यवस्था तथा परामर्श महाशाखामा बिरामी रहेको भनेर अनुपस्थितिको सूचना दिएकै थिइन्। अग्रिम सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित भएमा स्थान रिक्त हुने संविधानको धारा 79 ग अनुसार राईलाई पदमुक्त गर्नुपर्नेमा सरकार र सभामुखको योजनामा पद जोगाउनका लागि सांसद उपस्थित गराई हाजिर गराइएको एक पदाधिकारीले जनाएका छन्। दर्शक महानुभावहरू, ओली सरकारको यही हो त सुशासन भनेर चौतर्फी आवाज पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह र नेकपा एमालेबाट निर्वाचित सुनिता डङ्गोल बीच निकै ठुलो द्वन्द्व हुँदै गएको छ। बालेन शाहलाई सुनिता डङ्गोलले जवाब फर्काउँदै काठमाडौँ टावर अनावश्यक, महानगरको भ्रष्टाचार अख्तियारले खोज्नुपर्दछ भनेकी छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामा प्रश्न उठाएकी हुन्। शनिबार पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा उनले काठमाडौँ महानगरमा भ्रष्टाचार भएको भनेर पटक पटक विवादित कुरा आइरहेको सन्दर्भमा अख्तियारले छानबिन गर्नुपर्ने बताएकी छन्। महानगरका मेयर बालेन्द्र शाह बालेनले प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाई सहितलाई आरोपित गरिरहेका सन्दर्भमा सुनिता डङ्गोलले यसबारे अख्तियारले छानबिन गरेर विवादलाई किनारा लगाउनु पर्ने बताइन्। उनले महानगरको बोर्ड बैठकको भिडियो पनि एकपक्षीय र अधुरो सार्वजनिक गरिएको भन्दै आपत्ति जनाएकी छन्। यति धेरै भ्रष्टाचारको प्रसङ्ग उठ्दा अख्तियार किन मौन छ? अख्तियारले महानगरमा छानबिन गर्नै पर्दछ। उनले भनिन्, अधुरो सूचना दिएर मानिसलाई अन्यलमा पार्नु हुँदैन। भ्रष्टाचारमा एकजना व्यक्ति मात्रै छ कि सङ्गठित रूपमा लागेको छ, यसको खोजी हुनुपर्दछ। अख्तियारको मौनता त्यति राम्रो होइन, उनले बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनबारी उनी निकै खरो रूपले उत्रुँदै आएकी छिन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहलाई गाली गर्न समेत भ्याएकी उनले घुमाउरो पारामा नेकपा एमाले स्टन्ट गर्दैन भन्दै नेकपा एमाले भएकै कारणले आफूमाथि र केपी शर्मा ओलीमाथि आक्रमण भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता वामदेव गौतमले म गृहमन्त्री हुँदा गुण्डाहरू लुकेर हिँड्थे, अहिले तिनै गुण्डाहरूलाई मन्त्री बनाइएको छ भन्दै वामदेव गौतमले आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानका अध्यक्ष समेत रहेका तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मुलुकलाई हालको आर्थिक अवस्थाबाट माथि उठाउन अब समाजवाद निर्माणमा ढिलाइ गर्न नहुने बताएका छन्। उनले पछिल्लो समयमा देशमा देखिएको राजनीतिक अस्थिरता र मुलुकको कमजोरी आर्थिक अवस्थालाई लिएर जनतामा वितृष्णा बढ्दै गएकाले त्यसको अन्त्यका लागि समाजवादको निमित्त तुरुन्तै आह्वान गरी काम सुरु गर्नुपर्ने बताएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका वामदेव गौतमले भने राष्ट्रपति, प्रदेश प्रमुख र पालिका प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्दछ, अरू सबै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने वामदेव गौतमले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनीमा पुगेका छन्। प्रधानमन्त्री ओली पुग्दा ओली विरुद्ध नाराबाजी भएको पनि बताइएको छ। नेपाल चीन बौद्ध सांस्कृतिक र कला विषयक अन्तर्राष्ट्रिय सेमिनारको उद्घाटन तथा गर्न प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनी आएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रधानमन्त्री ओलीलाई यहाँ स्वागत गरेका हुन्। नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्ध विस्तारका लागि चौथो महोत्सव लुम्बिनीमा आयोजना गरिएको हो।
महोत्सव अन्तर्गत अन्तर्राष्ट्रिय सेमिनारको आयोजक लुम्बिनी बौद्ध विश्वविद्यालय रहेको छ भने महोत्सवको सामान्य सारीपुत्र फाउन्डेसनले गरेको छ। यसैबीच नेपाल र चीन बीचको कला र सांस्कृतिक प्रतिबन्धनको उद्देश्यको लागि यस्तो गरिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा स्थानमा पुग्दाखेरि कालो झण्डा र ओली विरुद्ध नाराबाजी पनि लगाइएको भन्ने कतिपयले बताउने गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू केपी शर्मा ओली जहाँ पुगे त्यहीँ नाराबाजी लाग्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अहिले पनि मनमोहन अधिकारीले ल्याएको कार्यक्रमको जस पाइरहेको पूर्व राष्ट्रपतिले बताएका छन्। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय भएपछि केपी शर्मा ओलीका पसिना छुटेका छन्। यसैबीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मनमोहन अधिकारीको निष्ठा, आदर्श जीवनशैलीलाई व्यवहारमा उतार्न सके राजनीतिप्रति जनताको भरोसा र विश्वास कायम गर्न ठूलो टेवा पुग्ने बताएका छन्। शनिबार ललितपुरमा मनमोहन अधिकारीको 26औं स्मृति सभालाई सम्बोधन गर्दै भण्डारीले 2051 सालमा संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा मनमोहन अधिकारीको नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार सामाजिक न्याय, सुशासन, पारदर्शिता, समावेशिताको दृष्टिले ऐतिहासिक र अब्बल रहेको बताएका छन्। उनले नेकपा एमालेको उक्त ऐतिहासिक 9 महिने कम्युनिस्ट सरकारले अगाडि सारेका आफ्नो गाउँ ठाउँ आफै बनाऊ, ज्येष्ठ नागरिकहरूका लागि सम्मान, वृद्ध भत्ता र 9 सका कार्यक्रम सामाजिक आर्थिक विकासको लोकप्रिय कार्यक्रमले राष्ट्र निर्माणमा जनतालाई परिचालन गर्न सफल भएको स्मरण गरेकी छिन्। यसैबीच अहिलेको एमालेको काम छैन भन्ने उनले घुमुरु पारामा बताएकी हुन्। दर्शक महानुभाव, यसैबीच तथा सरकार र शिक्षक बीचको वार्ता बिना आज निष्कर्ष टुङ्गिएको छ। आन्दोलन जारी रहने शिक्षकहरूले बताएका छन्।